नमस्कार, म तन्त्र अध्येता अविनाश आचार्य। स्वागत छ हजुरहरूलाई वैदिक रहस्य विज्ञानको युट्युब च्यानलमा। दर्शकबिन आउनुहोस्, आज पनि म तन्त्रसँग सम्बन्धित एउटा नयाँ विषयवस्तु लिएर आएको छु, वशीकरणको बारेमा। वशीकरण भनेको के हो? वशीकरणको प्रयोग हामीले कस्तो व्यक्तिलाई गर्न सकिन्छ अथवा यसको प्रभाव हुन्छ कि हुँदैन, आधुनिक जमानामा वशीकरणलाई कसरी बुझिएको छ, यसको बारेमा म आज हजुरहरूलाई बताउने छु। मलाई धेरै व्यक्तिहरूले वशीकरण सम्बन्धी प्रश्न जवाफ गर्नुभएको थियो अथवा हामीले वशीकरण सिक्न सकिन्छ कि सकिन्न, वशीकरणको प्रभाव हुन्छ कि हुँदैन भनेर जिज्ञासा राख्नुभएको थियो। भने कति व्यक्तिहरूले युट्युबमा हेरेको आधारमा अथवा पुस्तक पढेको आधारमा वशीकरणको प्रयोग गरेको र असफल भएको कुरा पनि मसँग राख्नुभएको थियो र उहाँहरूलाई मैले भनेको थिएँ वशीकरण सम्बन्धी म एउटा भिडियो लिएर आउनेछु, हजुरहरूले हेर्नुहोस् भनेको थिएँ। त्यही भएको हुनाले वशीकरणको प्रयोगको बारेमा आज म यथार्थ बताउनेछु। कृपया यो मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला वशीकरण भनेको के हो हामीले त्यो बुझ्नुपर्छ। वशीकरण भनेको त्यो विद्या हो जसमा कुनै पनि एउटा व्यक्तिले अर्को व्यक्तिलाई आफ्नो प्रभावबाट आफ्नो नियन्त्रणमा लिन सक्नु अथवा आफूले बोलेका कुराहरूलाई समर्थन जताउनु, त्यसलाई वशीकरण अथवा सम्मोहन विद्या भनिन्छ। र वशीकरण यो होइन, अहिलेको युवा युवतीहरूले वशीकरणलाई के बुझ्छन् भने वशीकरण भनेको त हामीले जसलाई पनि प्रयोग गर्न सकिन्छ, प्रेमको सन्दर्भमा होस् अथवा कुनै पनि क्षेत्रमा, उनीहरूले नकारात्मक प्रभावको बारेमा वशीकरणलाई बुझिरहेका छन्, तर यो सरासर गलत हो। वशीकरणको बारेमा धेरै मन्त्रहरू छन्। वशीकरण यन्त्र, वशीकरण तन्त्र र वशीकरणका कयौँ मन्त्रहरू पनि छन्। तर वशीकरणको प्रयोग त्यति सजिलो छैन जति दर्शकहरूले सोचिरहनु भएको छ। खास गरेर यसमा रुचि राख्ने व्यक्तिहरूले त्यति सजिलैसँग कसैलाई जित्न अथवा उनीहरूलाई हामीले चाहे जस्तो फल लिन त्यो सम्भव छैन। सम्भव छ, तर त्यसको लागि पूर्ण ज्ञान हुनुपर्छ। मलाई एकजना दर्शकले भन्नुभएको थियो कि मैले 1008 पटक एउटा मन्त्र दिएको थियो, त्यसलाई जपेँ, त्यसपछि गरेर मैले फुकेर त्यो प्रयोग गरेँ, तर भएन भन्नुभएको थियो। मैले पटक पटक योभन्दा अगाडिको भिडियोमा भनेको छु कि कुनै पनि कार्य, सिद्धिको कार्य होस् अथवा साधनासँग सम्बन्धित जुन पनि कार्य होस्, गुरुमुख भएर गर्नुपर्छ भनेर भनेको थिएँ। यदि गुरुमुख भएर कार्य गरिएन भने त्यसमा विघ्न अवश्य आउँछ। तसर्थ गुरुको महिमाको बारेमा मैले योभन्दा अगाडिको भिडियोमा बताएको थिएँ। गुरुमुख नभइकन गरिएको कार्य सफल हुँदैन। र म उहाँहरूलाई के भन्न चाहन्छु भने यदि वशीकरण तपाईहरूले वशीकरणको लागि बुझ्न चाहनुहुन्छ भने सबभन्दा पहिला एउटा कुरामा ध्यान दिनुहोस्, के तपाईँ आफैमा वशीकरण हुनुहुन्छ? सबभन्दा पहिला आफूमा प्रयोग गर्नुपर्छ। जो व्यक्ति आफैमा संयमित छैन त्यो व्यक्तिले अर्कालाई कसरी वशीकरण गर्न सक्छ? हामी सामान्यतया एउटा सुखासनमा पनि 10 मिनट बस्न सक्दैनौँ। आसन सिद्धि पनि हुनुपर्छ। त्यही भएर मैले पटक पटक भनिरहेको छु, हरेक चिजको साधनाको एउटा नियम फर्मुला हुन्छ। तपाईँहरू एकदम छिटै फलको लागि लालयित हुनुहुन्छ। एउटा किसानले एउटा आलु उब्जाउन अथवा कुनै पनि खुर्सानी अथवा टमाटर, कुनै पनि सागसब्जी होस्, कन्दमूल इत्यादि उब्जाउनलाई कति समय लाग्छ। सानो पनि त्रुटि भयो, मल पुगेन, पानी पुगेन अथवा विभिन्न प्रकारको घामको स्पर्श यावतहरूको कमी कमजोरी भयो भने त्यो अपेक्षाकृत फल अथवा फुल्दैन। तसर्थ हामीले पनि साधनामा हुनपर्ने नियमहरू त्यो सबै हामीले जान्नुपर्छ। हरेक किताबमा तपाईँहरू यदि किताब पढ्नुहुन्छ भने किताबमा लेखिएको हुन्छ भूमिका, भूमिका पढ्नुपर्छ पहिला। सिधै तपाईँहरू पाना पल्टाउनुहुन्छ अनि गएर स्त्रीलाई आफ्नो वशमा कसरी राख्ने, हैन, सुन्दरी केटीहरूलाई कसरी आफूले मन चाहेको फल लिने, यस्ता यस्ता अनगल कुराहरूमा तपाईँहरू केन्द्रित हुनुहुन्छ। त्योभन्दा पहिला मैले भनिरहेको छु, कमसेकम भूमिका पढ्नुहोस्, कमसेकम आफूलाई जितेन्द्रिय हुनुहोस्। जित्नु पर्यो नि, साधना सधैँ त मान्छेले सक्दैन, कमसेकम साधनाको समयमा सिद्ध गर्नु पर्यो। सिद्ध नभइकन कुनै पनि कार्य सम्भव हुँदैन। जस्तै मैले अहिले यो टी-सर्ट लगाएको छु, योभन्दा अगाडिको यसको मेटेरियल के थियो? सिधै टी-सर्ट त भएन, कति फर्मुला पछि यो टी-सर्ट तयार भएको छ र यो साध्य भएर मैले अहिले लगाइरहेको छु। त्यस्तै साधनाको पनि एउटा फर्म्याट हुन्छ, सिस्टम हुन्छ। सिस्टमबाट जानुभयो भने तपाईँ बल्ल साधनामा अग्रसर हुन सक्नुहुन्छ अथवा सक्षम हुनुहुनेछ, नत्र त्यही हो, झन् यसप्रति अविश्वास पैदा हुन्छ। अहिले त्यही भइरहेको छ। र वशीकरणलाई अहिले आधुनिक विद्यामा अथवा आधुनिकीकरण गर्दाखेरि विदेशमा हिप्नोटिज्मको नामबाट प्रचलित छ। र म दर्शकहरूलाई जसले साधनालाई बुझ्न चाहनुहुन्छ, साधनाको माध्यममा आफ्नो जीवनबाट सम्भावना खोज्नु भएको छ भने म उहाँहरूलाई एउटा किताबको बारेमा भन्नेछु। नारायण दत्त श्रीमालीद्वारा लिखित प्र्याक्टिकल हिप्नोटिज्म एकदम उपयोगी हुन सक्छ, किनकि त्यहाँ त्राटक विधिहरूको बारेमा बताइएको छ, ध्यान विधिहरूको बारेमा बताइएको छ, अथवा दर्पण सिद्धि कसरी गर्ने, आज्ञा चक्रहरू कसरी प्रभावित बनाउने, मनलाई कसरी नियन्त्रण राख्ने, यी कुराहरूको बारेमा सविस्तारसँग बताइएको छ। त्यो किताब पढ्नुहोला कृपया, त्यसबाट तपाईँहरूलाई धेरै थाहा हुन्छ वशीकरण भनेको के हो भनेर। वशीकरण आफैमा एउटा अविश्वास भएको साधना होइन। वशीकरणबाट सम्भावना हुन्छ, व्यावहारिक वशीकरणहरू हुनसक्छ, तर के हुन्छ भन्दाखेरि सकारात्मक दृष्टिकोणमा वशीकरणको प्रयोग गर्नुपर्छ। कसैको श्रीमती राम्रो देखेर वशीकरणको प्रयोग गर्न खोज्ने, अथवा कसैलाई माया गर्नुहुन्छ, अर्काको ऊ अरू कसैको प्यारमा छ, तपाईँलाई मन पर्यो, अब वशीकरण प्रयोग गरेर आफ्नो ऊ बनाउनु, यस्तो तरिकाको वशीकरणको प्रयोग हुँदैन। र एउटा कुरा के पनि जान्न जरुरी छ भने जसले वशीकरण प्रयोग गर्न खोज्छ नि त्यो व्यक्ति स्वयंमा आफूमा सबभन्दा पहिला वशीकरण हुन सक्नुपर्छ। र तपाईँभन्दा ऊ हरेक कर्ममा बिहान उठेर आफ्नो कर्म गर्छ, नित्य कर्म गर्छ, भगवानप्रति आस्था राख्छ भने त्यस्तो व्यक्तिलाई वशीकरण गर्न सम्भव छैन, बहुत गाह्रो छ। त्यही भएर वशीकरणको प्रयोगलाई सबभन्दा पहिला बुझ्नुहोस्, त्यसको प्राथमिक चरणलाई पार गर्नुहोस्। मैले भनिरहेको छु, मैले सबभन्दा पहिला के साधना गर्ने, कसरी गर्ने, मैले प्रयोगात्मक विधि बताउने छु भनिरहेको छु। अहिले लकडाउनको अवस्था छ, लकडाउन खुलेपछि म हजुरहरूलाई वशीकरणको एउटा वशीकरण अर्थात् क्षमा गर्नुहोला, कुनै पनि साधनाको सबभन्दा प्राथमिक चरण के हुन्छ भन्ने एउटा प्रयोग विधिहरू बताउने छु। र यो साधना, यो तन्त्र मन्त्र यन्त्र भनेको एउटा गूढ रहस्य हो, यसमा गोपनीयताको पनि ख्याल गरिन्छ। तसर्थ गोपनीयतामा हामीले ध्यान दिनुपर्ने हुन्छ अनि मात्र साधनालाई अगाडि बढाउन सकिन्छ। साधना आफैमा एकदम महत्त्वपूर्ण कार्य हो। बस अहिले व्यक्तिहरूले साधनालाई गलत अर्थमा बुझेका छन्। जस्तै हरेक व्यक्ति वशीकरणमा बढी लालायित छ, सिधै वशीकरण प्रयोग गर्न सक्छ। यदि कुनै पनि तान्त्रिकले म वशीकरण गराइदिन्छु, फुकेर बनाइदिन्छु भन्छ भने बुझ्नुहोस् यो फेक हो। म पनि एउटा तन्त्र अध्येता हो, म हजुरहरूलाई यसमा के कस्तो प्रयोग हुन्छ एउटा विधि माध्यमहरू बताउँछु, तर गर्ने तपाईँ आफू स्वयंले हो, सिद्ध गर्नुपर्छ। जे कुरा पनि सिद्ध नभइकन त्यसको फल प्राप्त हुँदैन। धैर्य पनि चाहिन्छ, जसमा धैर्यता छैन, आज जप्यो आजमा भोलि नै चाहन्छ उसले त्यसको फल। समय लाग्छ हरेक चिजको, र एकपटक गरेको साधना जीवनसम्म पर्यन्तसम्म रहिरहने होइन, पटक पटक साधनाहरू दोहोरिनुपर्छ। यो जीवन के को लागि हो? खोज हो। योगस चित्तवृत्ति निरोध भनिएको छ, अर्थात् हामीले चित्तको निरोधलाई रोक्न सक्नुपर्छ, तब मात्र साधनामा प्रवेश गर्न सकिन्छ। अनि बल्ल चाहे वशीकरण होस्, चाहे 10 महाविद्याका साधना होस्, चाहे षट्कर्ममा गरिने अरू साधना होस्, हरेक साधनामा हामी सक्षम हुन सकिन्छ। जीवन निरन्तर खोज गर्ने प्रयास मात्रै हो। हामीले प्रयास गर्न सक्छौँ र सकारात्मक कार्यमा गरिएको प्रयास अवश्य पनि फाइदाजनक हुन्छ। र मैले भनिहालेँ, कुनै पनि साधनाको लागि गुरुमुख भएर मात्रै हामी साधनामा अगाडि बढ्न सक्छौँ। दर्शकवृन्द, आजको लागि भने वशीकरणसँग सम्बन्धित यही कुराहरू, महत्त्वपूर्ण कुराहरू राख्दै अर्को भिडियोमा म फेरि नयाँ विषयवस्तुलाई लिएर उपस्थित हुनेछु। तबसम्मको लागि म कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।